29 गते मङ्गलबार जिल्ला पर्सा जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 बिसुनपुरवा टोल स्थित ओरिया खोलाको किनारमा नेपाल भारत सिमानाको 10 गजाभन्दा 80 मिटर नेपालको भित्र सीमा पिलर 5/400 वन्यजन्तुले खोसिएको अवस्थामा शवको हात बाहिर देख्ने गरी निकालिएको छ भन्ने सूचना प्राप्त भयो। त्यस पश्चात त्यो सूचना प्राप्त हुनासाथ यो कार्यालयको हाम्रो जिल्ला प्रहरी कार्यालय पर्साको सोको टिम, फरेन्सिक डाक्टर नारायणी अस्पतालको तालिम प्राप्त हाम्रो यहाँ डग सङ्कलन टोली सहितको अनुसन्धान विशेषज्ञ टोली खटी गई उक्त दुईवटा मृत दुर्गन्धित शव गाडिएको वारदात स्थलबाट कानुनी रित पुर्याई शव निकाली लास जाँच प्रकृति मुचुल्का लगायतका कार्य सम्पन्न गरी पोस्टमार्टमको लागि नारायणी अस्पताल वीरगञ्ज पठाइएको र बेवारिसे लासको हुलिया परिपत्र गरी वारदात स्थलबाट बरामद भएको कालो झोला, उक्त झोलाभित्र झाँक्रीहरूले पूजा गर्ने सामग्री फेला परेको र झोलाभित्र फेला परेको कागजातहरूबाट अनुसन्धान गर्दै जाँदा मृतकहरूको आफन्तहरूसँग सम्पर्क गर्न जिल्ला प्रहरी कार्यालय बारासँग समन्वय गरी मृतकहरूको स्थायी ठेगाना जिल्ला बारा कलैया उपमहानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 55को राम एकबाल पण्डित कुमार र निजकै साथी आदर्श कोतवाल गाउँपालिका घर भई हाल कलैया बस्दै आएका वर्ष 40को सुरेश ठाकुर हो भनी त्यसपछि केही छ कि पर्सनल रिसिभी झैझगडा र निजहरूको चाहिँ जो मृतक थिए उनीहरूको मोबाइल नम्बरको प्राविधिक विश्लेषण पनि गरियो र त्यस पछाडि मृतक परिवारहरूको व्यक्तिगत, पारिवारिक, आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक पक्षहरूमा सूक्ष्म रूपले बुझ्ने कार्य गरी घटनामा संलग्न व्यक्तिहरूको पहिचान गर्न एउटा बाटो पछ्याइयो र त्यस पछाडि प्राविधिक दक्ष जनशक्तिबाट प्राविधिक विश्लेषण गरी तथ्य खुलाउन त्यसलाई इस्टाब्लिस गरियो होइन। त्यस पछाडि मृतक सुरेश ठाकुरको र राम फोटो सानो उतापट्टिको चाहिँ सुरेश ठाकुरको फोटो ठाउँ ठेगाना त्यही बारा कलैया उपमहानगरपालिका वडा नम्बर 5 पर्सा टोल भयो र ऊ चाहिँ एउटा मेडिकल पसल थापेर बसेको, सानो अब कान तथा कानको चाहिँ एकदमै राम्रो ट्रिटमेन्ट गर्ने भन्ने त्यहाँ गाउँतिर चाहिँ त्यो रहेछ। त्यस पछाडि घाउहरू पनि चेक जाँच गर्ने र त्यो मात्रै नभएर उसको पारिवारिक उसमा चाहिँ 4वटा छोरी र त्यसमध्ये 3वटा छोरीको बिहाबारी भइसक्यो र कान्छी छोरी बाँकी रहेको, छोरा एउटा छ, छोरा काठमाडौँमा पढ्दै रहेको र उसको ससुराली चाहिँ हाम्रै पर्सागढी नगरपालिका डकेला भयो। उसको पनि जिल्ला बारा आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 5 बेलुवा टोल हो घर हो र विगत 8-9 वर्षदेखि धामी झाँक्रीको काम गर्दै आएको र फुर्सदको बेलामा आफ्नै टिभी मोबाइल पसल बनाउने मर्मत गर्ने पसलमा बस्ने गरेको। उसको एक छोरा एक छोरी, वर्ष 18को छोरा 10मा पढ्छ, 15को छोरी 9मा पढ्छ, पढ्दै गरेको र 3 दाजुभाइ मध्ये रहेको र यो चाहिँ कान्छो छोरो, कान्छो भए पनि तर घरको चाहिँ एकदमै चल्ता पुर्जा छोरा रहेछ यो। उनीहरू आफ्नै घर संयुक्त परिवारमा बसिरहेको। उसको ससुराली चाहिँ बारा नै हो, महागढीमै नगरपालिका वडा नम्बर 3 मा। उनीहरूको चाहिँ अब घरमा दाजुभाइसँगदेखि लिएर श्रीमतीसँग राम्रैसँग सम्बन्ध रहेको होइन, श्रीमतीसँगै बस्दै रहेको र काम चाहिँ झाँक्रीको काम गर्ने र उसले बाहिर गएर कहीँ केही नखाने। अनुसन्धान गर्दा खुलेका तथ्यहरू: मृतक सुरेश ठाकुर विगत लामो समयदेखि झारफुक पेसा गर्दै आएको र मृतक राम इकबाल पण्डित कुमार मेडिकल पसल सञ्चालन गर्दै आएको र झारफुक पनि गर्दै आएको र 81 जेठ 25 गते दुवैजना झारफुक गर्न भनी पर्सा जिल्लातर्फ गएको भनी निजहरूको परिवारबाट बुझिन आएको र कलैयाको भरत चोकको सिसिटिभीमा सँगै दुवैजना बस चढी वीरगञ्जमा आएको देखिन्छ। देखाउ त त्यो। मृतक राम इकबाल पण्डित कुमारमा मृतकहरू पर्सा जिल्लामा को कहाँ को कोसँग भेटघाट भयो भनी विभिन्न स्थानहरूको सिसिटिभी र प्राविधिक विश्लेषण गरी केन्द्रित गरिएको अनुसन्धान प्रक्रियालाई। अहिलेको फोटो अहिलेको। अब घटनामा संलग्न व्यक्तिहरूको पहिचान। मृतकको परिवारहरूसँग निजहरूको व्यक्तिगत, आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक पृष्ठभूमि बुझी सो सम्बन्धमा निजहरूलाई कर्तव्य गरी मार्न सक्ने व्यक्तिहरूको पहिचान गरी निजहरूको गतिविधिलाई केन्द्रित गरी अनुसन्धान कार्य अगाडि बढाएको र विभिन्न व्यक्तिहरूसँगको सोधपुछ, प्राविधिक विश्लेषण, अन्य अनुसन्धानको विधिहरूको समेत प्रयोग भएको। घटनाको प्रमुख कारण पारिवारिक रिसइवी, घर परिवारमा भएका घटना दुर्घटनाप्रति शङ्का र अन्धविश्वास। राम एकबाल पण्डितको चाहिँ सहोदर दाईको छोरा जो पक्रेको छ लक्ष्मण पण्डित भन्ने मुख्य योजनाकार हो र उसले चाहिँ आफ्नो भिनाजु सन्तोष पण्डितसँग मिलेर काम गरेको छ र बिचमा एकजना व्यक्ति पक्राउ गर्न बाँकी छ। त्यो व्यक्ति हामीले नाम खुलाउँदैनौँ अहिले, त्यसको बारेमा हामी केही भन्दैनौँ। त्यो व्यक्तिलाई 8 लाख रुपियाँ दिएर यो काम गरेको छ।
ए भनेर दिएको छ। सालो केटो भनेको लक्ष्मण पण्डित, बी भनेको उसको भिनाजु सन्तोष पण्डित, त्यस पछाडि सी सुपारी लिने मान्छे भयो। सुपारी लिने मान्छे जसले 8 लाख रुपियाँ लियो र उसले चाहिँ अर्को एकजना मान्छे पनि हामीले पक्राउ गर्न सकेका छैन। त्यो हामीलाई थाहा भइसकेको छ, त्यो हाम्रो प्रक्रियामै छ। र त्यो डी पर्सा डी भनेको व्यक्तिले चाहिँ व्यवस्था गरेर काम गरेको छ।
जागिर पीछे आओ।